नेपाली काँग्रेस र एमालेको सरकार छ। एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। शिक्षा मन्त्रालय एमालेकै साथीहरूले सम्हाल्नु भइरहेछ अहिलेसम्म पनि। तर यो कोलिसन सरकार हो। यसका गुणदोषको सबै जिम्मेदारी हामी दुवै पार्टीले संयुक्त रूपमा लिनैपर्छ। हामीले केही राम्रो काम गरेका पनि छौँ, सरकार मार्फत केही गर्न सकेका पनि छैनौँ, गर्दै गरेका छैनौँ। राम्रो काम त्यो पनि होइन, सबै गरेका छौँ त्यो पनि होइन। तर राम्रो काम गर्नुपर्छ जनताको हितमा, व्यापक हितमा भन्ने हाम्रो साझा दृष्टिकोण छ, त्यो लक्ष्य छ। हामी त्यो गर्छौँ, गर्ने हामीले नै हो। हामीले नगरेर अर्काले ल्याएर गरिदिँदैन। यो देश बनाउने हामीले नै हो। परिवर्तन हाम्रै सङ्घर्षका कारण, हाम्रै आन्दोलनका कारण आयो। तपाईँहरू सबैको सहभागिताबाट यत्रो ठुलो परिवर्तन आयो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यो, समानुपातिक समावेशी प्रबन्ध भयो, तीन तहको सरकार आयो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अहिले शिक्षा खास गरी माध्यमिक तहसम्मको, उच्च तहसम्मको, 12 कक्षासम्मको शिक्षा लगभग स्थानीय सरकारको मातहतमा छ। त सबभन्दा हामीले गर्न सकेको कुरा चाहिँ के हो भने संविधान जारी भएको आज 10 वर्ष भयो, संविधान कार्यान्वयन भएको तिनै तहको सरकार आएको पनि अब 8 वर्ष भयो। स्थानीय सरकारले 8 वर्ष पुरा गर्दैछ अहिले र 9 वर्षमा प्रवेश गर्छ। सङ्घीय सरकार र प्रदेश सरकार पनि अब हामी अहिले 8औँ वर्षमा छौँ। पहिलो 5 वर्ष कार्यकाल पुरा गरेर अहिले हामीहरू तेस्रो वर्षमा प्रवेश गरेका छौँ, सङ्घीय सरकार र प्रदेश सरकार। यो शिक्षा नै यस्तो एउटा विषय छ संविधानमा जसमा तिनै तहको सरकारको विशेष जिम्मेदारी छ। त्यो विशेष जिम्मेदारी निर्वाह कसरी गर्नुपर्छ, शिक्षाको मापदण्ड कसरी बन्नुपर्छ, त्यसको व्यवस्थापकीय पक्ष कस्तो हुनुपर्छ, शिक्षकहरूको व्यवस्था कसरी गरिनुपर्छ, कर्मचारीको व्यवस्था कसरी गर्नुपर्छ भनेर सङ्घीय सरकारले, सङ्घीय संसदले कानुन बनाएर स्पष्ट गाइडलाइन कानुनी दृष्टिकोणबाट नबनाएसम्म प्रदेश सरकार, स्थानीय सरकारले गर्न सक्दैन। हामीले सुरुदेखि भन्दै आएका छौँ। केही जटिलताहरू छन्, केही समस्याहरू छन्, विगतमा हामीले गर्न सकेनौँ, तर अब हामीहरू गर्छौँ। अहिले झट्टै हेर्दाखेरि त एउटै जिल्लाका विभिन्न माध्यमिक विद्यालयहरूमा गयो, सामुदायिक विद्यालयमा गयो भनेदेखि व्यवस्थापन समिति नै फरक फरक ढङ्गले बनेको छ। कतिपय ठाउँमा जाँदा हामीहरू गुनासो सुन्छौँ, स्थानीय सरकारका प्रमुखहरूको मातहतमा शिक्षकहरू बस्नुपर्ने जस्तो मन लागेन भने सौरा गरिदिइहाल्छन्, प्रधानमन्त्रीको पद पनि खोजिदिइहाल्छन् भन्ने जस्ता गुनासोहरू हामी धेरै नै सुन्न पाउँछौँ। हामी शिक्षा क्षेत्रमा लाग्ने सम्पूर्ण शिक्षक साथीहरूलाई उहाँहरूको क्षमतामा वृद्धि गर्न पनि चाहन्छौँ, करिकुलममा, पाठ्यक्रममा पनि हामी वृद्धि गर्नुपर्छ। शिक्षा जगतमा शिक्षा प्राप्त गरेर घर फर्किसकेपछि, गाउँ फर्किसकेपछि उसले आफ्नै खुट्टामा उभिएर केही व्यवसाय गर्न सकोस्, केही पेसा गर्न सकोस्। सृजनशीलता आजको आवश्यकता हो, उद्यमशीलता आजको आवश्यकता हो, उत्पादनशीलता आजको आवश्यकता हो। यसलाई हामीले बुझ्न सक्नुपर्छ।